आजको यो भिडियोमा चाहिँ हामी प्रोग्रामिङ टुल्सको बारेमा कुरा गर्छौँ है त। प्रोग्रामिङ टुल्सभित्र पनि हामी एल्गोरिदम र फ्लो चार्टको बारेमा चाहिँ अलिक धेरै कुरा गर्नेछौँ। अब हामी डिरेक्टली एल्गोरिदम र फ्लो चार्टमा छिर्नुभन्दा अगाडि प्रोग्रामिङ टुल्स भनेको चाहिँ के हो भनेर एकचोटि बुझ्न ट्राई गरौँ है त। Programming tools are those tools which are used to develop a computer program. यदि कम्प्युटर प्रोग्राम डेभलप गर्नको लागि कुनै टुल्स युज हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामी प्रोग्रामिङ टुल्स भनेर भन्छौँ। प्रोग्रामिङ टुल्सभित्र चाहिँ mainly algorithm and flow chart आउँछ। अब हामी चाहिँ सुरुमा एल्गोरिदमलाई हेरौँ, त्यसपछि गएर फ्लो चार्टलाई पनि हेरौँ है त। सो एल्गोरिदम भनेको चाहिँ के हो त? A set of instruction to be followed to solve a specific problem. कुनै पनि एउटा प्रब्लमलाई चाहिँ स्टेप बाई स्टेप त्यसलाई सोलुसनतिर लिएर गइन्छ भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ त? एल्गोरिदम भन्छौँ। त्यो कामलाई स्टेप बाई स्टेप कसरी गर्ने भनेर स्पेसिफाई गर्ने भनेको चाहिँ एल्गोरिदमले हो है त। सो एल्गोरिदम भनेको हामीले जे पनि इमेजिन गर्न सकिन्छ। जस्तै तपाईँलाई चिया पकाउनु पर्यो, so making tea is a problem for you. अब त्यो प्रब्लमलाई तपाईँले रियल लाइफमा कसरी सल्भ गर्नुहुन्छ त्यसको पनि त एल्गोरिदम हुनसक्छ एउटा। For example, write a algorithm to make a tea. एउटा चिया पकाउने एल्गोरिदम चाहिँ कसरी लेख्ने होला त? चिया पकाउने is a problem, त्यसलाई फिक्स गर्नु पर्यो, हामीले सोलुसनतिर जानु पर्यो भने एल्गोरिदम जहिले पनि स्टार्टबाट सुरु हुन्छ, एल्गोरिदम जहिले पनि स्टपबाट चाहिँ अन्त्य हुन्छ अथवा इन्ड हुन्छ। स्टेप वानमा चाहिँ हामी स्टार्ट लेखौँ, त्यसपछि स्टेप टूमा चाहिँ गेट the ingredients, के के कुराहरू चाहिन्छ चिया पकाउनको लागि। स्टेप थ्रीमा चाहिँ turn on the gas, gas on गर्नु पर्यो। स्टेप फोरमा चाहिँ पुट भेसल, भाँडो राख्नु पर्यो। स्टेप फाइभमा चाहिँ पानी राख्नु पर्यो, त्यसपछि गएर दुध, चिनी, चियापत्तीहरू त सबै कुराहरू राख्नु पर्यो। त्यसपछि बोइल गर्नु पर्यो अनि उम्लिसकेपछि चाहिँ त्यसलाई ग्लासमा हाल्नु पर्यो। सो यसरी चाहिँ हामीले के गर्न सकियो त भन्दाखेरि एल्गोरिदम चाहिँ लेख्न सकियो। एन्ड एल्गोरिदम भनेको चाहिँ सिम्पली हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिन्छ। यसलाई लेख्नको लागि चाहिँ त्यस्तो कुनै हार्ड एन्ड रुल्सहरू चाहिँ केही पनि छैन। तपाईँहरूले सिम्पली आफ्नै ल्याङ्ग्वेजमा आफ्नै तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ। सो यो स्टेप भनेको चाहिँ मैले चिया पकाउनको लागि लेखेँ, तपाईँहरूले लेख्दाखेरि थोरै फरक पनि हुनसक्छ, एउटा दुईवटा स्टेप बढी पनि हुनसक्छ, एउटा दुईवटा स्टेप कम पनि हुनसक्छ। So it does not matter. So this is simply a algorithm है त। फ्लो चार्ट भनेको चाहिँ के हो त? सो फ्लो चार्ट भनेको चाहिँ the pictorial representation of algorithm. एल्गोरिदमलाई यदि हामीले पिक्चोरियल रिप्रेजेन्टेसनमा गऱ्यौँ भने चाहिँ त्यसलाई हामी फ्लो चार्ट भन्न मिल्यो। अनि फ्लो चार्टले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेप्सहरूलाई चाहिँ लिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट एक्सन्सहरूलाई चाहिँ देखाउनको लागि। फर इक्जाम्पल ओभल सेप भनेको चाहिँ represent the start and end of the process. So start र इन्डलाई चाहिँ हामीले ओभल सेपमा राख्न सक्ने भयौँ। रेक्ट्याङ्गलले चाहिँ denote a process or operation step. So रेक्ट्याङ्गलले चाहिँ प्रोसेसलाई जनाउने भयो। ओके, सो त्यसरी मैले यहाँनिर चिया पकाउने इच प्रोसेस हो, त्यही भएर मैले यहाँनिर रेक्ट्याङ्गलभित्र राखेको छु। सो कुनै पनि प्रोसेस भइरहेको छ भने चाहिँ त्यसलाई हामीले रेक्ट्याङ्गलभित्र राख्न सक्ने भयो। अनि एरोले चाहिँ indicate the flow between the step. So फ्लोजलाई देखाउने काम चाहिँ हाम्रो एरोले गर्ने भयो, प्रोग्राम कतातिर फ्लो भइरहेको छ त त्यो कुराहरू। डायमन्डले चाहिँ डिसिजनको लागि हेल्प गर्ने भयो, यस कि नो, कुनै पनि डिसिजन लिनु पर्यो भने चाहिँ हामीले डायमन्डमा लेख्छौँ। सो यहाँनिर एउटा इक्जाम्पल पनि छ। अनि प्यारालोग्रामले चाहिँ use for input or output operation. यदि हामीले केही इनपुटहरू लिइरहेको छौँ र आउटपुटहरू देखाउन खोजिरहेको छौँ भने चाहिँ त्यो केसमा चाहिँ हामी के युज गर्छौँ त? प्यारालोग्राम चाहिँ युज गर्छौँ। सो यो चाहिँ सिम्पल एउटा एल्गोरिदम भयो टु मेक अ टी। र यो चाहिँ मैले यहाँनिर यसको फ्लो चार्ट बनाउन ट्राई गरेको छु। ओभल स्टार्ट र स्टपलाई चाहिँ मैले ओभलमा राख्नु पर्यो र इच प्रोसेस हो। यो सबै कुरा हामीले 2 3 4 5 6 7 8 भनेको एउटा प्रोसेस हो। सो मैले के गरेँ त इच प्रोसेसलाई चाहिँ रेक्ट्याङ्गलमा राखेँ। तपाईँहरूले चाहिँ यहाँबाट अझै अरू हाम्रो पोर it to glass भन्नेसम्म चाहिँ तपाईँहरूले रेक्ट्याङ्गलमा राखेर यसरी एरोले देखाउन सक्नुहुन्छ। मैले चाहिँ दुइटालाई मात्रै राखेको छु। सो यसरी चाहिँ हामीले एल्गोरिदम र फ्लो चार्टलाई चाहिँ बुझ्न सक्छौँ। सो हामी एउटा प्रब्लम गरौँ। Write algorithm to take two number input and display their sum. दुईटा नम्बर इनपुट लिएर चाहिँ त्यो दुईटा नम्बरको चाहिँ समलाई डिस्प्ले गराउनु पर्यो। यसको चाहिँ हामीले एल्गोरिदम लेख्नु पर्यो भने अलवेज स्टेप वानमा स्टार्ट हुन्छ। स्टेप टूमा take two numbers input, let's say x and y. So दुईटा नम्बर इनपुट लिनु पर्यो। सो दुईटा नम्बरलाई चाहिँ मैले एक्स र वाइ माने। सो this is input. अनि अर्को चाहिँ sum equals to x plus y. Sum equals to x plus y भनेको केही प्रोसेस भइरहेको छ, इनपुट भयो, त्यहाँनिर केही म्याथमेटिकल अपरेसनहरू भइरहेको छ, प्लस माइनस डिभाइड होइन, अरू केही कुराहरू भइरहेको छ भने चाहिँ त्यसलाई हामी प्रोसेस भन्न मिल्यो। अनि केही अपरेसनहरू पर्फर्म भइरहेको छ। So it is a process. Input भयो, यो प्रोसेस भएपछि हाम्रो सम भन्ने भेरिएबलमा चाहिँ एक्स र वाइको एडिसन गरेर बस्ने भयो। त्यसपछि गएर हाम्रो प्रोसेस पनि भएपछि हामीले यसलाई डिस्प्ले गर्नु पर्यो। डिस्प्ले सम डिस्प्ले गरेपछि चाहिँ के हुने भयो त हाम्रो स्क्रिनमा चाहिँ केही कुराहरू आउटपुट आउने भयो। सो यति गरेपछि चाहिँ हाम्रो दुईटा नम्बरलाई जोडेर समलाई डिस्प्ले गर्नेको एल्गोरिदम चाहिँ भ्याइन्छ। लास्टमा चाहिँ हामी स्टप लेख्छौँ। So this is a input, this is a process and this is output. So अब यसलाई मैले चाहिँ यहाँनिर रिप्रेजेन्ट गर्नु पर्यो भने स्टार्टलाई मैले ओभलमा राखेँ हाम्रो फ्लो चार्टको रुल्स अनुसार। अनि यदि केही कुरा इनपुट लिँदै हुनुहुन्छ भने चाहिँ अथवा आउटपुट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यसलाई प्यारालोग्राममा राख्नुपर्ने हुन्छ। सो यहाँनिर प्यारालोग्राममा मैले राखेको छु इनपुट एक्स एन्ड why भनेर। अनि यो x sum equals to x plus y भनेको चाहिँ हाम्रो प्रोसेस हो, त्यही भएर मैले यसलाई रेक्ट्याङ्गलमा राखेँ। त्यसपछि गएर डिस्प्ले सम भनेको चाहिँ केही कुरा देखाउनु, आउटपुट डिस्प्ले गराउनु, त्यसलाई पनि हामी केमा राख्छौँ त प्यारालोग्राममा राख्छौँ। सो मैले यसलाई प्यारालोग्रामभित्र राखेँ र लास्टमा चाहिँ मैले यसलाई स्टप पनि गरेको छु। So this is how algorithm and flow chart works. अझै एउटा एक्जाम्पल हामी हेरौँ है त। Find the largest of two number. दुईटा नम्बर बिचमा कुन चाहिँ ठुलो छ भनेर चाहिँ चेक गर्नुपर्ने एउटा प्रोग्राम छ भने स्टार्ट भयो एउटा, स्टार्टमा हामीले ओभल सेप लगायौँ। रिड ए ए भनेको केही कुरा इनपुट लिनु, केही कुरा रिड गर्नु, युजरबाट हुनसक्छ अथवा केहीबाट केही कुरा रिड गर्नु। सो एउटा यो प्यारालोग्राममा भयो। रिड बी, बी को भ्यालु पनि रिड गर्नु पर्यो, सो यो पनि प्यारालोग्राममा हुने भयो। यदि ए भन्दा बी ठुलो छ भने प्रिन्ट ए। अब यहाँनिर डिसिजनको लागि आयो, यहाँनिर डायमन्ड यस कि नो, if ए ठुलो छ कि बी ठुलो छ डिसिजन दिनुपर्ने छ हामीले। ओके, यदि if A greater than B true भयो भने चाहिँ ए ठुलो छ भनेर प्रिन्ट गराइदिनु पर्यो। यदि फल्स भयो यानि कि नो भयो भने चाहिँ प्रिन्ट बी भनेर देखाइदिनु पर्यो। अनि लास्टमा चाहिँ हामीले स्टप गर्नुपर्ने हुन्छ। यदि ए भन्दा बी ठुलो छ, यदि यो ट्रु आयो, यो कन्डिसन ट्रु हो, यस हो, यदि यसले चाहिँ डिसिजन यस दियो भने एलाई चाहिँ ठुलो हो भनेर ए प्रिन्ट गराउनु पर्यो, नत्र भने बीलाई ठुलो हो भनेर बी प्रिन्ट गराउनु पर्यो। लास्टमा चाहिँ प्रोग्राम चाहिँ एन्ड हुने भयो। सो यसरी चाहिँ हामीले एल्गोरिदम र फ्लो चार्टको बारेमा चाहिँ गर्न सक्छौँ है त। So this is a simple algorithm and flow chart. तपाईँहरूले पनि यसलाई ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले चाहिँ अलिकति डिस्क्रिप्टिभ फर्ममा चाहिँ नोटहरू चाहिएको छ भने मैले यहाँनिर सर यसलाई डिस्प्ले मात्र गरिदिँदैछु। तपाईँहरूले चाहिँ सिम्पली यसबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई पज गरेर हेर्न सक्नुहुन्छ है त। सो यहाँनिर एउटा एल्गोरिदम र फ्लो चार्ट पनि छ जुन अहिले भर्खरै मैले गरिसकेँ। यहाँनिर ग्रेटेस्ट एमङ टु नम्बर भन्ने चाहिँ छ है त। सो यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ अझै फर्दर क्लास 9 10 को चाहिँ पाइथन सिक्नु मन छ भने चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्दै गर्नु होला है त। हस्, thank you.